दर्शकवृन्द, आज अत्यन्तै यो भिडियो महत्त्वपूर्ण हुन्छ भन्ने मलाई लाग्छ। पछिल्लो समय एकातिर राजावादी भन्नेहरू अहिले सडक तताइरहेको अवस्था छ, अर्कोतिर गणतन्त्रवादीहरू भनिरहेका छन् राजा त कुनै पनि हालतमा हामीले स्वीकार गर्नै सक्दैनौँ, हामीले बलिदानीपूर्ण ढङ्गबाट ल्याएको स्थापित गरेको गणतन्त्रलाई हामीले त्यत्तिकै कसैले चाहिँ तपाईँको सडकमा उफ्रिएकै भरमा, नारा लगाएकै भरमा हामीले छोड्ने कुरा आउँदैन। यदि त्यस्तै अवस्था आयो भने राजालाई नजरबन्दमा राख्ने र चाहिँ फेरि बल प्रयोग गरेर हुन्छ कि निस्तेज गराउने, आवाजहरू दबाउने काम पनि हुनसक्छ भनेर अहिलेको सरकारले चेतावनी पनि दिइसकेको अवस्थाहरू छ। अब यो परिवेशमा हामीले के बुझ्दछौँ त भन्दाखेरि दुईतर्फको राजावादीहरू र गणतन्त्रवादीहरू, अहिलेका जुन सत्ता घटकहरू बीचको एक खालको कन्फ्रन्टेसन, तनावपूर्ण स्थिति भोलि गएर यो चाहिँ तपाईँको ठुलो आन्दोलनको रूप लिने अवस्थाहरू पनि देखिएको छ। यो हुँदैन भन्न सकिँदैन, किनभने इतिहासतिर फर्केर हेर्ने भने पटक पटक त्यस्ता आन्दोलनहरू भएका छन्। 10 वर्ष जनयुद्धमा त 17,000 मान्छे मरेका पनि थिए र अहिले अब गणतन्त्रमा आइसक्दाखेरि 17,000 मान्छे मरे। नेपाली काङ्ग्रेस र नेकपा एमाले पनि राजालाई फाल्नको निम्ति त्यतिखेर पनि धेरै मान्छेको ज्यान गएको थिए, शहीद भएका थिए। भने अब यति धेरै दुःख गरेर ल्याएको गणतन्त्र अथवा भनौँ लोकतन्त्रमा पनि कसैको पनि खास गरेर आर्थिक उन्नति चाहिँ भएन। जहिले पनि हामी विदेशी जान परिरहेको छ, जहिले खाना लाउनको निम्ति पनि बिहान बेलुका धान्नको निम्ति पनि धौधौ परेको अवस्थाहरू छ। त्यसो भएको हुनाले आम व्यक्तिहरूलाई, सर्वसाधारणलाई उकुस मुकुस भइराखेको अवस्था छ। के गरौँ, कसो गरौँ, विदेश जाउँ अथवा यहाँ चाहिँ केही बजार व्यापार विभिन्न बिजनेस गरौँ, यो अवस्थाहरू छ। बजार व्यापार बिजनेस गरौँ, राम्रो चलिराखेको छैन। विदेश जाउँ, त्यहाँ पनि त्यस्तो राम्रो ठिकठाक छैन, कोही पनि खुसी छैनन्। क्यानाडा जाउँ, जापान जाउँ, अमेरिका जाउँ, अमेरिकाबाट त अब लगाएर खेद्न थालि नै सक्यो। अब यो कहाँसम्म पुग्ने हो त्यो भोलि भविष्यले पनि देखाउने हो। अब म कहाँनिर केन्द्रित हुन्छु भने फेरि पनि राजावादी र गणतन्त्रवादी बिचमा अब के चाहिँ ठिक हो त? हामी आम नागरिक भएको हिसाबबाट नागरिकलाई खास गरेर लगानी गर्ने वातावरण कहिले पनि भएन। जब त्यो राज्य हुन्छ भने नागरिक एक खालको भनौँ न समृद्ध बनेर मात्रै त्यो राज्य शक्तिशाली बन्छ। आज अमेरिका किन शक्तिशाली भएको छ त भन्दाखेरि त्यहाँका नागरिकहरू खाना लाउनको निम्ति मलाई लाग्छ त्यति धेरै हामीलाई जस्तो सकसपूर्ण छैन। त्यसो भएकोले गर्दाखेरि अमेरिका शक्तिशाली छ र अमेरिकाले मिसाइलहरू चाहिँ तपाईँको बनाउनेदेखि लिएर इन्डस्ट्री फ्याक्ट्रीहरू सञ्चालन गर्नेदेखि लिएर विश्वमा उसले चाहिँ व्यापारहरू प्रबन्धन गरिराखेको छ। तर हामी त खुम्चिएका छौँ। अब हामीले राजावादी ठिक हो कि अथवा गणतन्त्रवादी हो भन्ने कुरामा चाहिँ मेरो आफ्नो व्यक्तिगत विचार के छ भने जबसम्म आर्थिक रूपमा उन्नति हुँदैन, चाहे राजा आए पनि गणतन्त्र आए पनि, जे जे नामबाट आएको तन्त्र र वादहरू पनि त्यो धेरै दिन टिक्दैन, इतिहासले बताइसकेको छ। हिजो राजा हामीले 240 वर्ष देखि नै सक्यौँ, राजा नआएका होइनन्, राजाले चलाइसकेका छन्। यो देश त सुरुवात त पृथ्वीनारायण शाहबाटै सुरु भएको हो नि। भने अब राजालाई हामीले पटक पटक देखिसकेका छौँ, चलाउने तौर तरिका पनि त्यही छ। भने पछाडि यता गणतन्त्रवादीहरूले पनि चलाएको हामीले देखिसक्यौँ। 6 महिनामा वर्ष दिनमा चाहिँ सरकार परिवर्तन भइराखेका छन्, योजनाहरू लठीभद्र छन्, त्यो चाहिँ तपाईँको पुरा भएको छैन। एउटा सरकार बन्छ, त्यसले योजना बनाउँछ, अर्को सरकार फेरि त्यो ढलिहाल्छ, अर्को सरकार बन्छ। यसरी चाहिँ आयोजनाहरू अलपत्र परेको अवस्था छ, लठीभद्र छ, त्यो पुरा हुँदैन।
त्यसैले पनि जनताले चाहिँ समयमा सेवाहरू प्राप्त गरेनन्। त्यसै भएर यो लोकतन्त्र अथवा गणतन्त्रले पनि राहत दिएन, न्याय दिएन, अधिकारहरू दिएन, भने जस्तो आर्थिक उन्नति गर्न सकेन भन्ने खालको व्याख्या र विश्लेषण छ, बुझाइ छ र हामीले पनि त्यो भोगिराखेकै छौँ। अब के हुनु पर्थ्यो त अहिले? अब ठिक छ, राजावादीहरू अहिले सडकमा तातिएको अवस्था छ, सडकमा ठुल्ठुलो नाराहरू घन्काउन थालेका छन्, राजा आऊ देश बचाऊ भन्न थालिसकेका छन्। अब राजा आए पनि जबसम्म हाम्रो जुन नेपालीहरूको इन्कम सोर्स बढाउन सकेनन्, हामीले बाहिरबाट ल्याएको आयात गरेको सामानहरूलाई धान्ने किसिमको भएन भने त्यो राजा आए पनि धेरै दिन टिक्दैन। किन फ्रिक्वेन्टली चेन्ज भइरहन्छ त? हिजो हामीले ज्ञानेन्द्रलाई देखेकै हो, उहाँले चलाएको तौर तरिका देखेकै हो, तर अहिले के भयो त भने गणतन्त्रवादीहरू त आए, गणतन्त्रवादीहरूले पनि आर्थिक उन्नति गर्न सकेनन्, किनभने 26 खर्ब त अहिले हामीलाई विदेशी ऋण छ। जब ऋण खाइसके पछाडि हामीले विश्वको विभिन्न खालका उदाहरणहरू देखेका छौँ। श्रीलङ्कामा त्यो बन्दरगाह नै चिनलाई चाहिँ सुम्पनु पर्ने अवस्थाहरू आयो। अब नेपालले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल पनि सायद मलाई लाग्छ यदि धान्न सकेन भने चिनलाई नै सुम्पनु पर्ने अवस्थाहरू आउँछ, किनभने त्यो चिनबाट 3% ऋणबाट बनेको हो त्यो। अहिले त्यसले पनि त्यति धेरै राम्रो काम गरिरहेको छैन, चलेको छैन। अब त्यतातिर नजाउँ। के हो त भन्दाखेरि नागरिकलाई यो सरकारले जसरी हुन्छ लगानी गर्ने वातावरण बनाउनु पर्यो। यहाँ व्यापार बिजनेस चाहिँ प्रमोट गर्ने खालको वातावरण बनाउनु पर्यो। जसरी भारत र चीनबाट आयात भएका सामानहरूलाई विस्थापित गर्ने तरिकाले त्यो कठोर बनेर चाहिँ सरकार अगाडि बढेन भने हाम्रो यहाँ जहिले पनि मार्केट हामीले लगानी गरेको मार्केटले काम गर्दैन। चीनबाट भारतबाट आएका सामानहरूले जहिले पनि हामीले प्रडक्सन गरेको भन्दा उनीहरूको सस्तो हुने भएकोले हामीले उत्पादन गरेका कुनै पनि चिजहरू अहिले बिक्री हुने अवस्थामा छैन। त्यसैले हाम्रो व्यापार राम्रो चलेको छैन। त्यसो भएको हुनाले त्यो वस्तुहरूलाई हामीले विस्थापित गर्ने हिसाबमा त्यो तरिकाले कठोर बनेर कुनै पनि सरकार, चाहे राजा होस् अथवा चाहिँ गणतन्त्रवादी होस्, यिनीहरूले कठोर भएर चाहिँ तपाईँको व्यापारलाई चाहिँ बढाउन सकेनन् भने राजतन्त्र पनि मलाई लाग्छ त्यो धेरै दिन टिक्दैन। एउटा नेपालीमा उखान छ, मुतको न्यानो जस्तो चाहिँ हुन्छ, एकछिन तातो भए जस्तो हुन्छ, राजा आउँदाखेरि के के नै हुन्छ भनेर चाहिँ जसरी कुर्लिराखेका छन्। हिजो गणतन्त्र आउँदाखेरि उकुस मुकुस भएको बेलामा कति रात भए जस्तो, तर अहिले त्यही चिज के भयो त भन्दाखेरि हामीलाई गणतन्त्र घाँडो भइसक्यो। ए हामीलाई त यो त भ्रम छरेका रहेछन्, स्विजरल्यान्डको अथवा सिङ्गापुरको सपना देखाएर यिनीहरूले त कहीँ पुर्याएनन्। गणतन्त्र त खालि चाहिँ एकाध व्यक्तिहरूको एउटा राज गर्ने थलो रहेछ, यसले चाहिँ आम नागरिकलाई चाहिँ राहत दिन रहेनछन् भन्ने त आम नागरिकले बुझिसकेको अवस्था हो। त्यसैले यो गणतन्त्रलाई अहिले धेरैले सराप्न थालिसकेको अवस्थाहरू छ। भोलि राजा आउँदैनन् भन्न सकिँदैन, किनभने गणतन्त्रवादीहरूले धेरै बदमासीहरू गरेका छन्। उनीहरूले वास्तवमै भन्ने हो भने आर्थिक वृद्धि गर्न नसक्नु नि गणतन्त्रवादीहरूको पनि कमजोरी हो। हिजो राजा किन फालिए त भन्दाखेरि उसले पनि आर्थिक उन्नति गर्न नसकेको कारणले गर्दाखेरि नि, र उसले एउटा राज्य सञ्चालन गर्ने तौर तरिका नभएको एउटा तानाशाह जस्तो है भएर चलाएको भएर जनता त्यो बेलामा पनि रुष्ट थिए, राजाको विरुद्धमा नारा लाग्यो, 19 दिने आन्दोलन भयो, राजा फ्याँकिए। अब गणतन्त्र त आयो, पटक पटक कहिले केपी ओली, कहिले प्रचण्ड, कहिले शेरबहादुर देउबा, कहिले को त बाबुराम भट्टराई प्रधानमन्त्री बन्दै गए। तर के चाहिँ बढेन त भन्दाखेरि नागरिकको कमाइ चाहिँ बढेन। नागरिकले जहिले पनि महँगी फेस गरिरहनु पर्यो, जति कमाएको पैसा छ त्यो सबै वस्तु किन्दाखेरि सिद्धियो। त्यसो भएको हुनाले अब नागरिकलाई के भइराखेको छ त भन्दाखेरि यो त एकदमै खराब तन्त्र रहेछ गणतन्त्र। केही व्यक्तिहरू जो जो चाहिँ सत्तामा छन् उनीहरूको लागि मात्रै रहेछ, उनीहरूलाई मात्रै अवसर मिल्दो रहेछ भन्ने ठाउँमा चाहिँ पुगेको आम नागरिकहरू हो। र यथार्थमा पनि अहिले त्यही देखिएको हुनाले यो चाहिँ के भयो त भन्दाखेरि यो गणतन्त्रको नाममा यो छाडातन्त्र भयो। अब मैले भन्दैछु, राजाले यदि नागरिकको आर्थिक उन्नति गर्ने खालको प्याकेज ल्याउन सक्नु भएन, गरिब दुखी जनताहरूको मलमपट्टि लगाउने, तुरुन्त राहत हुने खालको योजना ल्याउनु भएन भने 6 महिना वर्ष दिनमा फेरि अहिले जसरी जोस र जाँगर चलाएर राजा आऊ देश बचाऊ भन्नेहरू चाहिँ अहिले सडकमा कुर्लिरहेको र आन्दोलन गरिरहेको अवस्था छ। यिनै मुखहरू, यिनै स्वरहरू फेरि के हुन्छ भने अत्यन्तै लोलाएको अवस्थामा, ओइलाएको अवस्थामा तिनै स्वरहरू के हुन थाल्दछन् भन्दाखेरि राजा फ्याल्ने अवस्थामा यिनीहरू नै पुग्छन्। हिजो गणतन्त्र ल्याउने पनि यिनै थिए, गणतन्त्रकै विरुद्धमा अहिले आवाज उठाउने पनि उनीहरू हुन्छन् भने पछाडि फेरि पनि राजाको हैसियत त्यही ठाउँमा पुग्छ मैले देख्दाखेरि। त्यसकारण राजा हुन् अथवा कुनै प्रधानमन्त्री, गणतन्त्रका कुनै प्रधानमन्त्री हुन्, उनीहरूको ध्यान के हुनु पर्थ्यो त भन्दाखेरि नागरिकको इन्कम सोर्स बढाउने, महिनाको तलब बढाउने कसरी हुन्छ त्यो त अब म्यानेजमेन्टमा आइसकेपछि, एउटा शासक भइसके पछाडि त्यसको व्यवस्थापन गर्न सक्नुपर्छ। त्यो फास्ट मेकानिजम भएन भने जनताहरू चाहिँ निराश भइसकेको अवस्था छ। जनताले त फास्ट सर्भिस खोज्छ, सेवा खोज्छ, अनि त्यो ढङ्गको व्यवस्थापन भएन भने फेरि जनताले चाहिँ अरू अप्सनहरू, अरू विकल्पहरू हेर्न थाल्दछन्, यो हुनसक्छ कि त्यो हुनसक्छ कि भन्ने अवस्थामा पुग्छन् र फेरि पनि राजाको विरुद्धमा नारा लाग्न सक्छ। अब यहाँ मैले तपाईँहरूलाई एउटा के चाहिँ तपाईँको अनुरोध गर्न चाहन्छु भने हेर्नुहोस्, जबसम्म नागरिकले राहत फिल गर्दैनन्, अहिले नागरिकहरू चाहिँ जहाँ पनि देखिन्छ, के गरे त गणतन्त्रवादीहरूले, के गरे, के भयो त? वास्तवमै केही भएन। हामीलाई 26 खर्ब त अहिले चाहिँ विदेशी ऋण छ, हामी ऋणबाट चलेका छौँ। हामीलाई चाहिँ तपाईँको जापानले ऋण दिइरहेको छ, अमेरिकाबाट दिइरहेको छ, भारतले ऋण दिएको छ। सबैभन्दा बढी ऋण हामीले जापानबाट लिएका छौँ, त्यस पछाडि भारतबाट लिएका छौँ, चिनबाट लिएका छौँ। अनि यिनीहरूकै ऋण खाएर उनीहरूको विरुद्धमा उनीहरूले जसरी चाहिँ बजार यहाँ चाहिँ क्याप्चर गरेका छन्, उनीहरूको विरुद्धमा त्यो हामीले बजार चाहिँ हामीले विस्थापित गर्नै सक्दैनौँ। उनीहरूको त हामीले ऋण खाएका छौँ, भन्नै सक्दैनौँ, नल्याउ भन्नै सक्दैनौँ। अब ऋण दिन्न भनिसके पछाडि नाकाबन्दी लगाइदियो भने हामीले के भन्न सक्छौँ त? त्यसकारण वास्तवमै भन्ने हो भने हामीले चीन र भारतबाट त ऋणै लिन नहुने हो। सदियारबाट हामीले ऋण लिएर सदियारको चाहिँ तपाईँको बुइ चढेर हामीले हिँड्ने प्रयास गऱ्यौँ भने उनीहरूलाई त बेला बेलामा छिमेकी भइसकेपछि खटपट भइरहन्छ। यो अलिकति के भन्दाखेरि तितो पिरो भएन भने छिमेकी नै हुँदैन। त्यो ढङ्गले चाहिँ जान पर्ने हुन्छ। तितो पिरो पनि हुन्छ, फेरि पनि सम्बन्ध त अगाडि बढ्छ। त्यसो भएन भने उनीहरूले जहिले पनि हामीलाई पेलेर राख्छन्। अहिले पेलेको अवस्था हो। किन हिजो राजाले चाहिँ गर्न सकेनन् भन्दाखेरि त्यही पेल्न नसक्नु, चीनलाई पनि पेल्न नसक्नु, अन्तर्राष्ट्रिय स्तरबाट जे जे सामानहरू आएका छन्, आयात भएका छन्, त्यो चिजलाई चाहिँ तपाईँको विस्थापित गर्न नसक्नु, आफूले सिर्जना गर्न नसक्नु, अनि यो कन्डिसनमा चाहिँ तपाईँको राजाले चलाए। त्यसो हुँदाखेरि हाम्रो इन्कम सोर्स बढ्न सकेन, हामी अन्तर्राष्ट्रिय स्तरको चाहिँ महँगी झेलिरहेका छौँ। यसको अर्थ के हो त भन्दाखेरि हामीले कमाएको सम्पूर्ण पैसाहरू चाहिँ petrol, diesel, mobile, camera, TV, दुनियाँ कम्प्युटरदेखि लिएर ल्यापटपहरूदेखि लिएर गाडी, दुनियाँ सामानहरू चाहिँ हामी किनिरहेका छौँ। आल्मुनियम, फलाम त्यो कहाँबाट आउँछ त भन्दाखेरि विदेशबाट आउँछ। विदेशबाट ल्याउनुको निम्ति त हामीले पैसा पठाउनु पर्यो। भने पछाडि हामी अहिले खोक्रो भएका छौँ। हामी जति सामान ल्याउँछौँ, यसरी जति हामीले पैसा चाहिँ अब विप्रेषणको बलमा भनौँ अथवा चाहिँ तपाईँको रिमिट्यान्स भनौँ न, त्यो जति पैसा आए पनि फेरि हामीले किन्दाखेरि त हामीले फेरि विदेश पठाउँदाखेरि देश त खोक्रो छ। त्यस कारणले जबसम्म हामी आफूले उत्पादन गर्नेतर्फ जाँदैनौँ, पैसा हामीले उत्पादन गर्नेतर्फ लगाउनु पर्ने थियो, तर छरिराखेका छौँ जसले हामीले मूल काम चाहिँ गर्न सकेका छैनौँ। किन त भन्दाखेरि त्यो जब हाम्रो बजेटको जुन सुर्केस छ, त्यो बजेटको सुर्केस भागबन्डामै तानातान हुन्छ। हामीले त देखेका छौँ नि, खोसाखोस हुन्छ, मन्त्रीहरूको खोसाखोस हुन्छ। नगरपालिका कुन नगरपालिकामा कति पैसा पठायो, कम पठायो कि धेरै पठायो कि हामीलाई विभेद भयो कि भन्ने हुन्छ। अनि त्यो सुर्केसै खोसाखोस हामीले सदनमा देखेका छौँ। सुर्केस खोसाखोस, तानातान, कुर्सी हानाहान भने पछाडि उनीहरूको एकमत छैन। कुन क्षेत्रमा लगानी गरेर हामीले चाहिँ आर्थिक उन्नति गर्ने, कसरी विदेशी मुद्रालाई चाहिँ भित्र्याउने। त विदेशी मुद्रालाई भित्र्याउनुको निम्ति त कि त हामीले केही चिज सेल गर्नु पर्यो अनि मात्रै विदेशीले हामीलाई पैसा दिन्छ, कि हामीले विदेशमा गएर काम गर्नु पर्यो अनि मात्रै हामीलाई पैसा दिन्छ। त्यो पैसा दिए पछाडि के हुन्छ त भन्दाखेरि विदेशी पैसा चाहिँ हाम्रो नेपाल भित्रिन्छ। अब यसको भोल्युम बढाउनेतर्फ सरकार लाग्यो भने बिस्तारै नागरिकको पनि कमाइ बढ्ला र त्यो शासन चाहिँ लामो समयसम्म टिक्ला। जसो रुसमा अहिले 25 वर्षसम्म पनि पुटिनले राज गरिराखेका छन्। यहाँ जस्तो दिनदिनै आन्दोलन हुँदैन, यहाँ जस्तो 1 महिना, 2 महिना, 6 महिना, वर्ष दिनमा शासन परिवर्तन हुँदैन, सरकार परिवर्तन हुँदैन। चीनमा त्यस्तै छ, अमेरिकामा त्यस्तै छ, भारतमा पनि चाहिँ तपाईँको त्यहाँका प्रधानमन्त्रीहरू लामो समयसम्म राज गरेका छन्, शासन गरेका छन्। तर नेपालमै मात्रै किन 6-6 महिनामा शासन परिवर्तन, शासन सत्ता परिवर्तन भइरहन्छ, प्रधानमन्त्री चाहिँ परिवर्तन भइरहन्छन् भन्दाखेरि हाम्रो आर्थिक अवस्था कमजोर भएका कारणले गर्दाखेरि जनता भनौँ अथवा चाहिँ यहाँका नागरिकहरू उकुस मुकुस गर्ने अवस्थाहरू छ। हामी महँगीहरू झेलिराखेका छौँ। हामीले कमाएको पैसा चाहिँ सम्पूर्ण चिज खर्च हुन्छ, तर भविष्यको निम्ति हामीले सञ्चितीकरण, ब्याङ्क ब्यालेन्स गर्न सक्दैनौँ, हामीले जग्गा किन्न सक्दैनौँ, भविष्यको निम्ति हामीले सोच्न सकेका छैनौँ। मलाई लाग्छ लगभग सबै नागरिकहरूलाई यसरी भतभती पोलेको छ। भविष्यको चिन्ताले गर्दाखेरि छोरालाई कसरी पढाउँ, छोरीलाई कसरी पढाउँ, उनीहरूको बिहादान कसरी गरौँ भन्ने चिन्ताहरू छ। एउटा ठुलो घातक रोग लाग्यो भने कसरी उपचार गरौँ, पैसा छैन, यो खालको चाहिँ तपाईँको छटपटी छ। यो छटपटीलाई चाहिँ चिर्नको निम्ति नागरिकको लगानी, सरी नागरिकको कमाइलाई बढाउनेतर्फ ध्यान दिए भने त्यो राजा पनि लामो समयसम्म टिक्न सक्छ, गणतन्त्रका प्रधानमन्त्रीहरू पनि टिक्न सक्छन्। तर त्यतातिर ध्यान नदिकन खालि यो शासन त्यो शासन, यो वादी त्यो वादी भनेर हिँड्दाखेरि चाहिँ अब व्यथा लागेको मान्छेले त धेरैवटा धामी झाँक्री जानै पर्छ। व्यथा लागेको बिरामीले चाहिँ विभिन्न हस्पिटल त धाउनै पर्छ। त्यसरी धाउनेदेखि बाहेक केही पनि हुँदैन। यो हामीले हिजोको इतिहास पढेर पनि त्यही कुराहरू बुझ्छौँ। त्यसकारण अहिले के के नै हुन्छ भन्ने जस्तो छ, केही पनि हुँदैन। मैले चाहिँ केही पनि देखेको छुइनँ। त्यसकारण म के अनुरोध गर्न चाहन्छु भने हामीले अथवा आउने शासकहरूले जनतालाई चाहिँ सेन्टरमा राखेर काम गर्नुपर्दछ। जसरी माओवादीहरू सत्तामा नपुग्दाखेरि गाउँ गाउँमा, टोल टोलमा, बस्ती बस्तीमा गएर अत्यन्तै दुःख लाग्दो गीतहरू गाएर सत्तामा पुगेका थिए। अहिले पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू गाउँ गाउँमा पुगेका छन् अनि के भ्रष्टाचार भयो, के भयो, कसो भयो भनेर अहिले हेरिरहेका छन्, कसलाई दुख बिमार भयो भनेर हेरिरहेका छन्। यिनीहरू पनि सत्तामा गयो भने अब त्यस्तै ओइल्याउँछन् यिनीहरू।
हिजो एमालेका नेताहरू पनि त्यस्तै थिए, काङ्ग्रेसका पनि त्यस्तै थिए। सत्तामा नपुगुन्जेल चाहिँ जनताको घर घरमा जाने, ढोग्ने, हेरे जस्तो गर्ने, व्यथा हेरे जस्तो गर्ने, हात हेरे जस्तो गर्ने, सुमसुम्याउने, तर सत्तामा पुगिसके पछाडि फेरि ती सबै चिजहरू भुलिने। यो भुलिने जुन खालको रोग लागेको छ हाम्रो शासकहरूलाई, यही चाहिँ सबभन्दा ठुलो चाहिँ तपाईँको भ्रम छ हामीलाई, यिनीहरूले के गर्छन् भनेर। सत्तामा पुगिसके पछाडि माओवादीले के गर्नु पर्छ त भन्दाखेरि जसरी जाँडको घ्याम्पाहरू फालेका थिए उनीहरूले, खान हुँदैन भनेर गाउँ गाउँमा गएर जाँडको घ्याम्पा मात्र होइन, श्रीमान श्रीमतीको झगडा हुँदा पनि त्यो मिलाउन पनि गाउँमा पुग्थे त्यो माओवादीहरू। कसैले चाहिँ तपाईँको अन्याय गरेको छ भने तिनीहरूलाई चेतावनी दिन्थे र तिनीहरूलाई भाटे कारबाहीसम्म गर्थे माओवादीहरू। आज उनीहरूको त्यो चाम, त्यो मोबिलिटी, त्यो सक्रियता कहाँ गयो? जनताले त सेवा त पाएनन्। सत्तामा गएपछि त सबै भुले, सबै नेताहरू मन्त्रीहरू चाहिँ भ्रष्टाचारमा झुर्लुमा डुबेको अवस्थाहरू छ। माओवादीकै कति नेताहरू चाहिँ भ्रष्टाचारमा मुछिएको फेरि त हामीले देखेको छौँ त। त्यसो भएको हुनाले सत्तामा पुगिसके पछाडि अहिले सत्तामा पुग्नको निम्ति जति एक्सर्साइज गरेका छन्, सक्रिय रूपमा खटेका छन्, त्योभन्दा बढी खटे भने हाम्रो केही उन्नति होला, प्रगति होला। होइन भने सत्तामा गइसके पछाडि सबै ओइल्याउने, सबैको स्वर सुक्ने अनि चाहिँ ठुलो पल्टिने अवस्थाहरू आयो भने राजा आए पनि केही हुँदैन, गणतन्त्र आए पनि हुँदैन, अथवा अर्को कुनै तन्त्र आए पनि केही हुँदैन। जबसम्म नागरिकलाई सेन्टरमा राखेर कुराहरू हुँदैन, बहसहरू हुँदैन, छलफलहरू हुँदैन। त्यसो भएको हुनाले अब नागरिकलाई सेन्टरमा राख्ने व्यक्तिहरू आउनुपर्छ र उनीहरू आए भने चाहिँ केही आशा गर्न सकिन्छ, होइन भने केही पनि आशा नगरौँ। त्यसैले म सबैलाई, राजावादीहरूलाई पनि प्रश्न गर्न चाहन्छु, तपाईँको राजाले गरिबी उन्मूलन गर्ने के कार्यक्रम ल्याएका छन् त? त्यो कार्यक्रम लगाएर देखाऊ, हामी पनि राजावादी बन्न तयार छौँ। होइन भने यो हिजोकै नाच नाचेर, हिजोकै नाटक देखाएर मलाई चाहिँ यो नाटकदेखि बाहेक, यो रङ्गमञ्चदेखि बाहेक केही हुने छैन। यो देशलाई रङ्गमञ्च नबनाऊ। वास्तवमै जनता उकुस मुकुस भइसकेका छन्। त्यसो भएको हुनाले सबैले बुझौँ। हवस् त, धन्यवाद।